नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष भगवान शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यो शार्दूल विक्रीडित छन्दमा छ। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। उहाँको कविता म यसरी सुरु गर्छु। अन्तर्ध्यान हुने ईशित्व गरिमा सामर्थ्यका षड्गुण षड ऐश्वर्य भगादियुक्त भगवान हुन् भन्दछन् अर्जुन। पृथ्वी हो भग शून्यता गगन हो हावा आगो अहो हो निरार्थ न पाँच तत्व भगवान सम्पूर्णको मेल हो। पाँचै तत्व शरीरमा र भवमा छन् ब्रह्म ओम अक्षर सारा कङ्कणमा रहे नि भगवान अदृश्य बन्छन् तर। उनकै ताकत नभिकिय बलले संसार यो चल्दछ। निस्त्रैगुण्य र निर्विकल्प भगवान आत्मा बनी व्याप्त छ। इच्छा ईश्वरको बिना भुवनमा हल्लिन्न पत्ता पनि सत्ता ईश्वरको विरासत शशि हुन् अर्कै मेदिनी। जम्मै नश्वर छन् परन्तु रहने खम ब्रह्म हो ईश्वर। ती मृत्युञ्जय ईश देख्न भ्रुकुटी हो ज्योतिको मन्दिर। जे हाम्रो जिउमा छ त्यही भुवनमा आगो र झिल्का सरी खोला सागरमा मिसिन्छ दुईटा अस्तित्व मेट्ने गरी। घैँटा भित्र छ मानु व्योम नफुटे सम्मन घटाकाश छ। हाम्रो त्यही गति हो भजे हरिरमा वैकुण्ठमा बास छ। चिम्ली लोचन ध्यान चिन्तन गरे मिल्ला कृपा सन्मुख। जागे गोरखनाथ शङ्कर सुधी निम्बार्क रामानुजा। ढोगौँ श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको आशिष दायी पद। गर्लान् पावन शक्तिपात शिरमा खुल्लान् सबै सम्पदा। मिल्छन् सिद्धि अनेक ध्यान तपले उन्मेष होला सुरु। ब्रह्मा विष्णु महेशकै सरह हुन् अध्यात्म वेत्ता गुरु। लागोस् ध्यान र ऊर्ध्वरेत गति होस् लामो समाधि स्थिति। बिर्सौँ भौतिक भोग सिद्धिमती होस् आध्यात्मिकी उन्नति। द्वैताद्वैत दुई स्वरूप भगवान लिन्छन् उनी एक छन्। काली सिद्धि गणेश राम हनुमान त्यति सनै भेद छन्। जसको नाम जपे नि मोक्ष भगवान लिन्छन् अरे साधना। श्रीमान बालमुकुन्द सद्गति दिउन् बिन्ती छ आराधना। श्रीमान बालमुकुन्द सद्गति दिउन् बिन्ती छ आराधना। धन्यवाद।